वन विज्ञान विश्वविद्यालय रामपुर कलेजमा आज उपस्थित हाम्रो अर्पण भण्डारीको दीक्षान्त समारोह। दीक्षान्त समारोहमा आज यहाँ कृषि तथा वन विज्ञान विश्वविद्यालयमा भिडभडाक गेटको अगाडि आफ्नो दीक्षान्तको लागि आफ्नो अभिभावकको रूपमा आउनुभएको छ ममता भण्डारी। हाम्रो अर्पणज्यूले आफ्नो ड्रेस लगाउनु भयो, उहाँ कल गर्दै हुनुहुन्छ। अनि कस्तो लागेको छ?
एकदम रमाइलो, रमाइलो।
रमाइलो। दीक्षान्त समारोहमा यहाँ उपस्थित हुनुभएको हाम्रो। यहाँ ड्रेस गेटको सामने आफ्नो मम्मीले टोपी लगाउँदै ल ल ल एकदम मम्मीले लगाउँदै ल सिर्फ गेटको अगाडि। नमस्कार।
दीक्षान्त समारोहको औपचारिक कार्यक्रम प्रस्थान गरिरहेको छ। कृपया ताली बजाएर उहाँहरूलाई बिदाई गरिदिनु हुनका लागि म अनुरोध गर्दछु।
श्रीमान उपकुलपतिज्यू, यस दीक्षान्त समारोहमा स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
साल जेठ 13 गतेसम्ममा ट्रान्सक्रिप्ट प्राप्त गरिसकेका स्नातक तह र स्नातकोत्तर तह उत्तीर्ण गरिसकेका विद्यार्थीहरू उपस्थित गरायो।
सबै उम्मेदवारहरू उठिदिनु हुन अनुरोध गर्दछु।
तपाईलाई सिफारिस गरिएको उपाधि प्रदान गरिएमा तपाईहरू आफ्नो दैनिक दिनचर्यामा र अन्य क्रियाकलापमा आफ्नो उपाधिको मर्यादा विधिपूर्वक कायम गर्नेछु भनी इमान्दारी साथ प्रतिज्ञा गर्नुहुन्छ? म प्रतिज्ञा गर्छु भन्नु पर्यो सबैले। के तपाईँ इमान्दार र चरित्रवान बनी आफ्नो जीवनशैलीलाई सदा सुमार्गमा लैजाने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईँ स्तरीय शिक्षा प्रणालीको विकास र नैतिकताको समर्थन गर्ने कुरामा प्रोत्साहन दिने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईँ आफूले हासिल गरेको योग्यता र सिपलाई राम्रो ढङ्गले व्यवहारमा उतारी आफ्नो व्यवसायसँग सम्बन्धित काम कर्तव्यहरू सदा कर्तव्यनिष्ठ र इमान्दार भई पुरा गर्छु भन्ने प्रतिज्ञा गर्नुहुन्छ? के तपाईँ जनसाधारणको हितलाई ध्यानमा राखी सामाजिक व्यवस्थाको स्तर उच्च राख्ने र राष्ट्रको समुत्थान हुने कार्यमा प्रयत्न रहने प्रतिज्ञा गर्नुहुन्छ?
धन्यवाद। अब अध्यक्षज्यूले निम्नलिखित दीक्षा वाक्य समुच्चारण गर्नुहुनेछ।
प्रिय विद्यार्थीवृन्द, ममा निहित अधिकार प्रयोग गरी म तपाईहरूलाई विश्वविद्यालयको स्नातक, स्नातकोत्तर र विद्यावारिधि उपाधि प्रदान गर्दछु र सोको प्रमाण स्वरूप सो उपाधिका प्रमाणपत्रहरू प्रदान गर्दछु। साथै आफ्नो
2069 सालमा शैक्षिक कार्यक्रम स्थापना भए पश्चात।
हालसम्म 5906 जना विद्यार्थीहरू यस विश्वविद्यालयबाट दीक्षित भई हाल आफ्नो कार्यस्थलमा रहेको जानकारी पनि यस अवसरमा गराउन चाहन्छु। मैले पुनः एकपटक विद्यार्थी भाइ बहिनीहरू, भोलिन्टियर विद्यार्थी भाइ बहिनीहरूलाई सिटिङ एरेन्जमेन्ट अनुसार बस्ने व्यवस्था मिलाइदिनु हुन, प्रत्येक ठाउँमा खाने पानीको व्यवस्थापन मिलाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
2192 विद्यार्थी दीक्षित भइरहेको।
त्यसै गरी दीक्षित हुने विद्यार्थी भाइ बहिनीहरूलाई अघि नै पनि मैले निवेदन गरेँ, यहाँहरूको वरिपरि लोकेसन म्यापको क्युआर राखिएको छ, कृपया त्यसलाई स्क्यान गर्नुहोला। योभन्दा पश्चात तपाईँ स्नातकोत्तर अध्ययन निर्देशनालयको निर्देशकले यहाँ बोलिरहँदाखेरि विद्यावारिधि सम्पन्न गर्नुभएका सर म्याडमहरूले उठ्नुपर्नेछ भने कृषि संकायको डिन सरले बोलिरहँदाखेरि, शपथ गराइरहँदाखेरि कृषि पढ्नुभएको विद्यार्थी भाइ बहिनीहरू उठ्नुपर्नेछ। त्यस्तै गरी भेटनेरीको डिन सरले सम्बोधन गरिरहँदा भेटनेरीतर्फको र फरेस्ट्रीको डिन सरले सम्बोधन गरिरहँदाखेरि फरेस्ट्रीको विद्यार्थीहरू उठ्नुपर्नेछ। मैले फेरि पनि भन्न चाहेँ, हाम्रो सिटिङ एरेन्जमेन्टमा सबैभन्दा पहिला पूर्व विशिष्ट पदाधिकारीज्यूहरूलाई बस्ने व्यवस्था मिलाइएको छ। त्यसपछि विद्यावारिधि तह सक्नुभएका सर म्याडमहरूको स्थान तय गरेका छौँ भने त्यसपछि हामीले स्नातकोत्तर अध्ययन गर्नुभएका विद्यार्थीहरूको सिटिङ एरेन्जमेन्ट मिलाइएको छ। त्यस पछाडि हामीले स्नातक तह अध्ययन गरेर आज।
यो हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालयमा उपस्थित सबै हाम्रो अभिभावक अनि हाम्रो ग्रेजुएसनवाला स्टुडेन्टहरू यहाँ उपस्थित हुनुभएको छ। एकदम रमाइलो पल भनौँ। यहाँ हाम्रो भिडियो म्यान यसो आफ्नो यसो परिचय दिनु होला। भिडियो म्यान
मेरो सुजन पौडेल, घर सिन्धुली।
सुदन पौडेल सिन्धुलीबाट पनि उहाँ यसो सहयोग गरिदिनु भएको छ। हामी दिल भण्डारीको युट्युबबाट जाओस् अनि यसो सरले नि यसो आफ्नो एक दुईवटा वक्तव्य राखिदिनु।
भन्नु सोध्नु प्रश्न के छ?
ल, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ गौरव खड्का। म चाहिँ अहिले रिसेन्टली BSc graduate from Rampur युनिभर्सिटीबाट चाहिँ।
हजुरको?
नमस्ते, मेरो नाम शिशिर पन्त, मेरो घर पाल्पा र अहिले recent agriculture graduate from AFU Rampur.
अनि हजुरलाई यो अहिले शिक्षा मन्त्रीज्यूले हजुरलाई कसम खुवाउनु भयो भने त्यसको पालना गर्नुहुन्छ
गर्छु भने प्रतिज्ञा लिएको छु भनेपछि गर्छु नै।
हजुरले नि?
होइन, हामीले प्रतिज्ञा त गऱ्यौँ, तर हामीलाई चाहिँ रोजगारी दिनु पऱ्यो। हामीलाई चाहिएको चाहिँ त्यही हो।
होइन, आविष्कार र त्यो त अब
आविष्कार गर्नलाई पनि रिसर्च चाहियो, रिसर्च ल्याब चाहियो, फन्ड
स्रोत चाहियो,
स्रोतहरू होइन, सरकारले मात्रै जुटाएर मात्रै हुँदैन, हजुरहरूले नि अब
चाहियो, सबै चाहियो, नलेजले मात्रै काम गर्छ। होइन, हामीलाई त एकदम रेडी हो हामी काम गर्नलाई, हामीलाई प्लेटफर्म चाहिएको हो।
प्लेटफर्म दिन पर्यो नि त।
प्लेटफर्मको लागि हुँदैछ, गर्दैछ सरकार निपूर्ण उहाँले।
ल ल, हस् त, हस् हस्, धन्यवाद। हजुरले एकदम ठिक छ, मस्त छ मेरो।
ल, ह्याप्पी, धेरै ह्याप्पी ह्याप्पी।
हस् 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 त एकदम होइन, ह्याप्पी, अलिअलि ह्याप्पी, अलिअलि दुःखी पनि।
ह्याप्पी ह्याप्पी।
त्यो म त्यस्तो होइन।
दुःखी चाहिँ के कुरा भन्दाखेरि आफ्टर यहाँबाट गएपछि अब के गर्ने भन्ने हामीसँग कुनै त्यस्तो विकल्प नै छैन। हजुर, वाट भन्ने क्वेसन मार्क छ हामीसँग, त्यही भएर। हस्, thank you, thank you.
ल, यसो हजुरहरू ह्याप्पी हुनुहुन्छ यसो?
ए हामी एकदम ह्याप्पी छौँ हामी त।
अनि यो
एकदम आज फुल ह्याप्पी।
यसको लागि के कस्तो समारोहको हजुरहरू समारोहको लागि के कति सहयोग अनि कस्तो लाग्यो हजुरहरूलाई?
हामीलाई त एकदम गरे गरे हो।
सहयोग त हामी 3-4 दिनदेखिबाट गरेको 4-5 दिनदेखि एकदमै लगातार सहयोग।
आज चस्मा लगाएको पनि आँखामा डार्क सर्कल भइरहेछ, अलिक छोपियोस् भनेर।
यो चाहिँ हाम्रो सेन्ट्रल अफिस।
हाम्रो अर्पण भण्डारीज्यूको दीक्षान्त समारोहमा उपस्थित हुनुभएको, आफ्नो परिचय यसो दिइबक्सियोस्।
नमस्ते, हेलो नमस्ते। परिचय दिनु। मेरो नाम चाहिँ ज्ञानेन्द्र कुमार, म चाहिँ धनगढी। हामी चाहिँ अर्पण सँगै पढेको यस कलेजमा सँगै
हस्।
मेरो नाम पवन पुरी, अर्पणकै साथी।
साथी।
यो डिल भण्डारी युट्युबबाट यसो च्यानलबाट जाओस्, हजुरले हेरिबक्सियोस्। अनि यसो आफ्नो प्रतिक्रियाहरू यसो उपस्थित भएको बेलामा यसो दिइबक्सियोस्।
प्रतिक्रिया एकछिन दिउँला अहिले। हामी चाहिँ आज दीक्षान्त समारोहमा यता आएको छौँ, एकदम खुसी भइराखेको छ, मौसम साथ दिइरहेको छ।
शिक्षा मन्त्रीले नदिएसम्म नदिने
होइन, त्यस्तो भन्नु होइन, आफ्नो ग्रेजुएसनको प्रतिक्रिया त दिन पाइने भयो। हाम्रो सरले सर यसो।
मैले अझै भ्याएन।
कलेज रोड हामी
लागेको नि लास्ट घाम छ यार।
5मा ऊ 4मा थियो नि त रुम, हामी ऊ बेड पार्टनर पनि थियौँ।
बेड पार्टनर थिएन नि पहिला।
कता हुनुहुन्छ त नि अनि?
म यतै हो नि, घर त गैँडाकोटै हो त।
ए, अहिले त गैँडाकोट होइन?
ल
ल त, भेट्दै गरौँ न नि।
ल।
के गर्दै हुनुहुन्छ आजकल? कहाँ पढाउँदै हुनुहुन्छ क्या?
होइन, मास्टर्स पढ्दै भ्याइन लागेर अब 6 महिना।
यहीँ मास्टर्स लाउनु होला?
यहाँ होइन, पियुमा भ्याइन लागेर बल्ल ब्याचलर पाउँदै।
ल दाइ।
अब 6 महिना भइन्छ।
सही हो।
भिडियोमा पम्फा भण्डारी आफ्नो अर्पण भण्डारीको दीक्षित समारोहमा ब्याचलर कम्प्लिट भएको हुनाले यहाँ उपस्थित हुनुभएको छ फर्स्टमै। त्यही भएर यहाँ एजी 2026को प्रोग्रामको लागि यहाँ तैनात हुनुहुन्छ। यहाँ आफ्नो छोरासित यहाँ आउनुभएको छ। ल, हाम्रो अर्पण भण्डारी छोराबाट ब्याचलर कम्प्लिट गरेको हुनाले उहाँलाई हामीले मान सम्मान भनौँ, यो कृषि पढेको हुनाले उहाँलाई यो दीक्षान्त समारोहको सर्टिफिकेट अनि सर्टिफिकेटको साथमा एकदम कृषि विश्वविद्यालयको ब्याचलर कम्प्लिट गरेको दीक्षान्त समारोहको सर्टिफिकेट लिनुभएको हुनाले उहाँलाई मान सम्मान स्वरूप मैले छातादेखि सम्मान गरेँ।
धन्यवाद, धन्यवाद। के लिएर आउनुभएको त?
यो छोराको लागि। दीक्षान्त समारोहको फोटो एन्ड भिडियो सुटिङ, कृषि तथा वन विभाग विज्ञान विश्वविद्यालयमा, कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अगाडि चितवन।